होइन, दाँत दुखेर हैरान भएको छ, ड्याम ड्याम ती ढुस्नु चुटे जस्तो लोनीले चुट्छे। के गरे?
घोक्र्याएर निकाले,
किन घोक्र्याएर निकाले कि?
माग पुरा भएन त्यसैले।
आमै, माग पुरा भएन रे।
हो, माग पुरा भएन त्यसैले निकालेको तिमीलाई।
एैया, होइन, लोनी स्वास्नीमा गर्ने काम सबै मैले पुरा गरिदिएकै थिएँ। यो घर जग्गा सबै तेरो नाममा पास गरिदिएकै थिएँ। हुँदा हुँदा दैलो पोत्ने, घरबारी हेर्ने, व्यवहार धान्ने, त्यति मात्र नभएर बेला बेलामा तेरो ढाड र खुट्टामा चाहिँ नि मालिस गर्ने मसाज केन्द्र बनाएको थिइस्, त्यो पनि मैले मसाज केन्द्रमा मालिस गर्ने काम पनि पुरा गरेकै थिएँ। यति हुँदा हुँदै पनि तेरो मैले कुन चाहिँ माग पुरा गरिनँ भन् त?
मुख्य माग नै पुरा भएको छैन अनि के गर्नु त? यदि माग पुरा भएन भने आज नै महिला समूह जम्मा पारेर अदालत गएर मुद्दा हालिदिन्छु।
या, अनि तैँले मेरो विरुद्धमा मुद्दै पो हाल्ने?
अँ, हाल्ने।
अनि आफ्नो लोग्नेको विरुद्धमा मुद्दा हाल्न हुन्छ कहीँ?
हाल्ने नै आफ्नो लोग्नेको विरुद्धमा हो नि, अर्काको लोग्नेको विरुद्धमा हाल्ने कुरो भएन।
यो मुद्दा सुद्दाको कुरो छोडिदे बुढी। तेरो एैया, माग चाहिँ के हो त्यो चाहिँ भन्न, दाँत दुखिरहेछ।
तिजमा माइत जानु पर्यो के, तिमीले माइत जानै दिएनौ, त्यही भएर तिमीलाई घरबाट निकाले कि नि।
ओए चन्द्रमुखी, तँलाई लोग्नेको माया लाग्दैन?
स्वास्नीको माग नबुझ्ने लोग्नेको लाग्दैन मलाई माया साया।
अब के म बिना एक्लै यो घरमा बस्छस् त?
अब भाग्यमै त्यसै लेखेर रहेछ त, अब के गर्नु त? यदि म माइत जान पाएँ भने त तिमी लोग्नेलाई यति माया गर्छु कि, यति माया गर्छु कि तिमी लोग्नेले थाहै पाउँदैनौ।
कसरी थाहा पाउनु त? अब तँ उता माइत हुन्छस्, म यहाँ हुन्छु। ल ठिकै छ। एैया नि, दाँत दुखेर हैरान भइरहेछ। अब तँलाई माइत चाहिँ पठाउँछु हेर चन्द्रमुखी, तर एक्लै चाहिँ पठाउन्न।
ए, तिमीसँग म माइत जानु? लु भो, म माइतै जान्न, बरु अदालत गएर मुद्दा हालिदिन्छु।
आ तेरी, कति कराकी यसरी छिमेकी नहसा न।
बनाएकै हँसाउनलाई हो, यति गर्दा पनि हाँसेनन् भने त काउकुती लाउनुपर्छ। सुन गाउँले हो, मेरो माग पुरा नहुँदा म आफ्नो लोग्ने विरुद्ध मुद्दा हाल्न जाँदैछु।
चुप्ला, कति कराकी, हँ? कति कराकी? हेर, तेरा माइतमा म तँसँग जानु नि परेको छैन, तर तँ माइत जाँदाखेरि एक्लै चाहिँ हुन्नस्, तँसँग अर्कै मान्छे हुन्छ।
को हुन्छ त मसँग?
हिजै फोन गरेर बोलाइदिइसकेको छु, तँलाई लिन भनेर आउँदै होला नि तेरो दाइ।
आहा, आउँदैछन् र मेरो दाई। त्यसो भए त मेरो बुढा भयो। हाई हाई,
धेरै चेपारो घसेर बोल्नु पर्दैन। अब म जान्छु है।
कहाँ जाने तिमी फेरि?
अघि तैँले घरबाट निकालेको होइन, अब यो घरै छोडेर म जान्छु।
अघि पो हो त, अहिले त होइन नि। अब त मेरो बुढो कति ज्ञानी, कति जाति, कति राम्रो। मेरो बाबा आइस्यो न आइस्यो, कहीँ नगइस्यो, यहीँ बसिस्यो मसँग। बरु भनिस्यो त के खाइसिन्छ?
आलु।
आलु? ल भन न त, पोलेको आलु खान्छौ कि उसिनेको? कराईको कि फराईको? झोलाको कि प्लास्टिकको?
अनि प्लास्टिकको र झोलाको पनि कहीँ आलु हुन्छ?
किन हुन्न त? झोलाभित्र हालेर ल्याएको आलु झोलाको भयो। अनि त्यो बजारमा राखेको हुन्छ नि, बेच्न राखेको हुन्छ नि त्यो चिप्स के हो, त्यसलाई प्लास्टिकको आलु। अनि बाबा भन त, कुन चाहिँ खान्छौ त मेरो आलु?
तेरो टाउको को?
ए बुढा, ए मेरो श्रीमानज्यू, नरिसाई बक्सियोस् न ए मेरो प्रभु।
बहिनी,
भाइ,
कसलाई नरिसाइस्यो भनेको तैँले?
तेरो ज्वाइँलाई नि खालि रिसाइरहने सन्किरहने। अनि दाइ उता के छ?
तेरो माइती छ।
त्यो त छँदैछ नि, मैले त खबर सोधेकै खबर।
खबर त आजभोलि टेलिभिजन हेरिँदैन, मोबाइलमा हेर्दाखेरि सबै ठिक छ।
तेरो पनि दिमागै गएछ दाइ। म सोध्छु माइतीको खबर, तँ भने मोबाइलको कुरा गर्छस्। हिँड जाऊ भित्र आइज।
ज्वाइँ गाई लिएर को त?
दुध लिन जानु लाग्यो।
ज्वाइँ यत्रो गाग्रीमा दुध ल्याएर कसले खान्छ?
मुखले खान्छ, नाकले त खाँदैन के अरे? के तपाईँ कहाँ नाकले खाने गरेको छ?
बढ्ता किन मेरो दाइलाई जे पाइ त्यही भन्छौ?
ल ल भन्दिनँ नि त।
अनि जाऊ न त पानी लिन, के ट्वा परेर उभिरा।
ल ल, तेरो माया लाग्छ नि त।
आहा, ज्वाइँ भनेको यस्तो हुनुपर्छ।
हेर हेर फुल्याउनु जाने। आहा, चाहिँ भने यस्तो हुनुपर्छ, यस्तो त भइहाल्छ नि। पानी लिन जानुपर्ने मैले, बारी खन्नु पर्ने मैले, खेत खन्नु पर्ने मैले, दैलो पोत्नु पर्ने मैले, तिम्री बहिनी चाहिँ नि सुख सयले उता टिकटक चलाएर आनन्दले घरमा मेजबानी भएर बस्ने। हँ
चुप लाएर जाऊ न, सबै कुरा अहिले सुनाउनु पर्छ।
पऱ्यो नि त। फेरि तेरो उ दाइले हेर्न यहाँ हेरे, केले के हेरे जस्तो।
त्यो सुँगुरले जुन हेरे जस्तो ज्वाइँ देखाएको छैन, टुवा परेर हेर्नुपर्छ।
कति कराउला।
लैजा नि तेरो दाइलाई।
जाउँदा भित्र।
तलदेखि दङ्ग पर्छ माइती भनेपछि के गर्नु? मलाई त गोरु गोरु नि के भन्नु, गधा नै बनाउने भए, गधा नि के भन्नु, खच्चडै बनाउने भए नि। त्यसका बाजे
मासु 10 किलो हुन्छ हुन्छ। थुक्क साइतै बिग्रिगयो नि।
सायद बिग्रियो रे, कसरी?
रित्तो गाग्री देखियो नि त।
त्यसो भए यसो गर नि त, म गएर चाहिँ नि चट्ट धारामा टन्न पानी भरेर आउँछु, त्यतिन्जेल तिमी यहाँ ढुकेर बस, अनि भरिएको गाग्री देखेपछि तिम्रो सायद सप्रिन्छ कि। बडा रित्तो गाग्री देख्ने बित्तिकै सायद बिग्रियो रे।
बिग्रिँदैन त सायद, म हिँड्ने बाटोमा रित्तो गाग्री बोकेर हिँड्ने हो।
तिमी पनि त यो बाटो म आउँदैछु भनेर पुरै प्वापर पुपु गरेर प्रधानमन्त्री र मन्त्री आए जस्तो साइरन बजाउँदै आउनु पर्थ्यो नि त। बडा फैलाउँछौ। अनि कहाँ जान लाग्ने?
फेरि सायद बिगारिहाल्यो नि।
फेरि के भयो? के बिग्रियो सायद मैले गर्दा?
कहाँ जानु लाग्यो भनेर सोध्ने हो त?
के भनेर सोध्नु त?
ओहो हजुर टाढै हो मासु पसल दाइ भनेर सोध्न पर्दैन?
त्यसरी सोध्न त लागिरहेछ पुच्छर।
कस्तो टिमुर्किएको रहेछ यो बिस्ने त। अब के यता जानु, सायद बिग्रिहाल्यो। घरमै जान्छु, बरु घरकै खसी काटेर भाग लाएर बेच्छु। बरु यो म्यासेज चाहिँ फेसबुकभरि छरपष्टै पारिदिन्छु।
बहिनी, अनि झोला सोला प्याक गरेर कहाँ जान लागि त?
अब तँ लिन आइहालिस्, तँसँग माइत जानलाई झोला मिलाइरह नि।
अब तेरो माइती नै यहीँ आएपछि किन जानु पर्यो तँलाई माइत?
त्यो त हो दाइ, तर तिजमा बाउआमालाई पनि त भेट्न पर्यो नि।
यसपालि तिजै हुँदैन माइतमा,
किन नि दाइ?
सुत्केरो पर्यो के सुत्केरो, त्यही भएर त म यहाँ आएको।
खत्तम पारिहालिस् नि दाइ तैँले त। झन् यसपालि तिजमा माइतमा गएर कम्मर भाँची भाँची नाचौँला भनेको त खत्तम भइगयो नि।
केही खतम भएको छैन बहिनी, यहीँ नाच्न भुइँ भत्किने गरेर,
माइतमा जस्तो हुँदैन के दाइ यहाँ।
त्यही भएर त तेरो माइती यहाँ आएको नि। बरु जा मजाले खसीको मासु ल्याइजा।
भनेपछि मासु ल्याउनु पर्यो होइन त?
पर्यो नि बहिनी,
ल ठिक छ, तँ यहाँ बस्दै गर, म मासु लिएर आउँछु। अनि मासु पकाएर मासु र भात भुँडी फुट्ने गरी खानुपर्छ दाजु बहिनी, अनि छमछमी नाच्नुपर्छ। एकछिनलाई दर मानिदिउ न। ल तँ यहाँ बस्दै गर है।
छिटो लिएर आयो बहिनी।
यसो भाइ, जिन्दगीमा मोज मस्ती गर्ने, खाने पिउने रमाइलो गर्ने, कुनै टेन्सन लिने नि बेनुका। ल तपाईँ जानु, म पनि लागेँ है। ल। ओहो बिस्ने के ल्याएको?
सुमेरु पर्वत बोकेर ल्याएको, अनि हेर्दा चाहिँ के जस्तो लाग्छ त?
हेर्दा त त्यस्तो लाग्दैन, गाग्री जस्तो लाग्छ
थाहा त रहेछ त, अनि किन सोध्या त?
त्यत्तिकै। अनि गाग्रीमा के ल्याएको?
घाँस ल्याएको, घाँस, डाले घाँस खान्छौ?
ए घाँस त डोकामा पो ल्याउँछ, गाग्रीमा पानी ल्यायो होला।
थाहा त रहेछ त, अनि किन सोध्या त?
तिमीले के भन्छौ भनेर सोध्या नि।
ल अब के के सोध्नु छ सोधिहाल, म यो गाडी बोकेर उभिराख्न सक्दिनँ। सोध,
अनि स्वास्नी माइत गई?
तिम्रो कि मेरो?
तिम्रो भने तिम्रो
पहिला तिमी बुढाको चाहिँ सुहानी कहाँ आउनुहुन्छ त्यो चाहिँ भन न।
किन नि?
अब माइत जानुभयो कि घरमै हुनुहुन्छ भनेर सोध्नलाई के?
कतै साइड हान्न त होइन नि।
अप्सराले पो साडी हानिन्छ, त्यो तिम्रो थोत्रो भैँसीले केही साडी हानिन्छ?
कस्तो बौला रहेछ यो।
आफ्नो परिचय किन आफूले दिइरह हो कुन्नी, खुरुखुरु नगएर
है यार।
के के धाटु भयो, आफू जाऊ न।
आज मासु घरमै काटेर भाग लगाएर बेच्दैछु, घरसम्मै पुर्याइदिने व्यवस्था पनि छ। कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला। ल हेर, यो मासु पसले बलदाइले फेसबुकतिर छरपस्तै बनाएछन्। अहिले इन्टरनेटको जमाना आएपछि सबै मान्छे अल्छी भए। त्यो विदेशतिर त झन् होटेल होटेलमा रोबोट आएछन् रे, खाना पनि रोबोटले पुऱ्याइदिन्छ अरे, कपडा धुन पनि वासिङ मेसिन चाहिनु पर्ने। हुन त हाम्रो घरमा हातैले धुन्छन्, मैले धुनु पर्ने होइन बुढाले। अब मैले धुनु परे त वासिङ मेसिनै चाहिन्छ नि भनेर ल्याइदिन्न नि यिनले। यिनले जानेरै नल्याए होलान् कि, के गर्नु त। राष्ट्रिय सालोले बेला बेलामा लोड सेडिङ बढाइदिइहाल्छ, लुगा अर्धकल्छ, के काम, कामै छैन। अब म पनि कता कता गएर मासु चाहिँ मगाऊँ न हौ, त्यहाँसम्म को गइरहेको छ, अल्छी लाग्छ नि हामीलाई पनि।
हेलो,
हेलो, आज मासु भाग लाएर बेच्ने हो र बल्दाई?
हो
के को मासु नि?
राँगाको होइन क्या, लोकल खसीको।
ए कति भाग लाउने हो र?
तपाईँलाई कति भाग चाहियो त्यो भन्नु न।
चाहिन्छ, पहिले यो भन्नुहोस् कि खसी कुन रङको?
झालेमाले हो क्या?
अगाडिको मुख झाले छ कि पछाडिको मुख झाले छ?
आ नचाहिने कुरा नगर्नु न, तपाईँलाई कति चाहिने त्यो भन्नु न।
मासु चाहिन्छ के? खसीको पुच्छर चाहिँ कति लामो छ?
पुच्छर कति लामो, ठिकैको छ।
कान छोटा छ कि लामा छ?
तेरी, तपाईँले मासु किन्नुहुन्न जस्तो लाग्यो मलाई।
किन्छु कि किन्छु बल्दाई। आन्द्रा भुँडी कतिको लामो छ?
फोन राखौँ म।
पक्नु न पक्नु बल्दाई। खसीको खुट्टा चाहिँ कुन रङको छ?
आ झालेमाले छ कि झालेमाले?
अनि मासु चाहिँ रातो छ कि सेतो छ?
आ खसीको मासु रातो हुन्छ क्या, कुखुराको बेच्न लगाएको हो र?
हो, बोसो चाहिँ कतिको छ त?
ए बोसै छैन।
अब बोसो पातलो छ कि बाक्लो छ?
तपाईँले मासु किन्नुहुन्न जस्तो लाग्यो, म फोन राख्छु।
अब पक्नु न पक्नु। अनि टाउको मात्रै बेच्नुहुन्छ कि पुरै खसी बेच्नुहुन्छ? हेलो, ला फोन त काटेर पऱ्यो, के गर्ने अब?
केही नगर्ने बहिनी, उता घरमा मेरो इमर्जेन्सी काम पर्यो बहिनी, त्यसैले म त जान लाग्यो।
अनि दाइ मासु खाएर छमछमी नाच्ने भने होइन, कहाँ जान्ला फेरि?
अब मासु पनि तै खा, मजाले तै नाच। तिजको धेरै धेरै शुभकामना बहिनी तँलाई। बहिनी म लागेँ है।
एकछिन दाइ, तिजको दक्षिणा खै?
क्युआर पठा नानी, क्युआर पठा।
दाइ अलि धेरै हाल्दे है। झन् दाजु बहिनी बसेर मासु लुछौँला भनेर मासु लिन जान्ला, दाइ त गइहाल्यो, अब एक्लै के खानु?
तेरो दाइ गएर के हो? ए म बुढो छैन, म होइन, म ले जा गएर मासु पर परि भुटेर खानुपर्छ।
ए हो, अब त्यही काम बाँकी छ होइन? यो दाँत दुख्या मान्छेले किन मासु खानु पर्यो?
अब के भयो त दाँत दुखेर हड्डी जति त चपलिस, त्यो मासु चाहिँ नि म सल सल हाँसले हिलो निले जस्तो निलाउला नि त, जा लिएर जा।
त्यही त, म कुकुरी हो क्यारे। अनि एक गाख्री पानी ल्याउनलाई यत्रो बेर किन लगाएको? हँ,
लाइन थियो कि धारामा लाइन?
लाइन थियो कि कुन चाहिँ केटीसँग लठारिँदै थियौ?
ए म केटीसँग लठारिदिएको, धेरै बेर लगाएको।
अनि के त लाग्यो त, नत्र आइपुग्नु पर्ने अघि नै
ए म धेरै समय लगाएँ होइन त पानी ल्याउनलाई।
लाग्यो।
ल ल मोर आफै गएर पानी लिएर बुझिस्। तँलाई
यिनलाई त म के गर्नु नि, लिएको पानी हेर, अब मै जानुपर्ने हो होइन?
भाउजू यत्रो गाग्री हल्लाउँदै कहाँ हिँड्या?
त्यही एयरपोर्टमा सुन ल्याएका रहेछन्, गाग्रीभरि हालेर ल्याउनलाई जान लाग्यो।
ए भाउजू कहीँ गाग्रीमै सुन हाल्छ त?
ए गाग्रीमा हाल्दैनन् पो, अनि कहाँ हाल्छन् त?
सुन त कानमा लाउँछन्, या नाकमा लाउँछन्, गलामा झुन्डाउँछन्, या हातमा लाउँछन्।
ए बल्ल थाहा पाएँ, धन्यवाद हजुरलाई।
भाउजू त क्या च्वाक।
च्वाख रे च्वाख, मेरो बुढालाई बोलाइदिउँ।
पर्दैन पर्दैन भाउजू, म लागेँ।
आया दाँत दुख्यो एैया एैया।
घरको सबै काम मैले गर्नुपर्छ, एउटा लोग्ने भनाउँदो जिउँदो लास, ओरको सिको पर सार्दैन।
हेर त त्यहाँ एउटा होइन दुईटा सिनको नै सारिदिएको छु, त्यसै अर्कालाई ओरेको सिनको पर सार्दैन भनेर बात नलगा न। मान्छेलाई दाँत दुखेर हैरान भएको छ, ऊ चाहिँ नि खालि किचकिच किचकिच मात्रै गर्छ।
तिमीलाई ठिक्क पर्यो, अब मासु लिएर पर परे भुटेर लुच्छु, तिमी चाहिँ थुक निल्दै बस्नु।
खा न खा, मासु मात्र होइन मलाई नै खा। कस्तो दिना यस्तै हाँडी घोप्टीसँग बिहे गर्न पुगेछु। आइया,
धेरै मलाई हाँडी घोप्टी हाँडी घोप्टी भन्छौ, तिमीलाई बढ्न नसके कुमिन्डे।
तेरो अनुहारै हाँडी घोप्टे जस्तो छ त, मैले हाँडी घोप्टी नभनेर के भन्नु त? बडो म जस्तो ह्यान्डसम मान्छेलाई कुबिन्डे भनेर भनिदिरहेछु। ए आइया,
के के न अग्लो छ ह्यान्डसम छ भनेर गफलाए होला त नि भनेर बिहे गरे, लास्टमा यस्तो लोथर्केसँग पर्यो।
तँलाई पनि त सुरुमा देखाएनन्, अरूले चाहिँ राजकुमारी जस्तै छे भनेर भने, लौ न त भनेर बिहा गरियो। अन्तमा सुहागरात मनाउने बेला यसो घुम्टो निकालेर हेर्दाखेरि न्याउरी मुसी जस्तै परिस।
ए तिमीले मलाई न्याउरी मुसी भनेर हेप्ने?
मारी त्यसको पछि कुइनो नै गयो जस्तो छ। मारे मारे मारे, घुँडा पनि गयो मेरो।
अझ पनि खान्छौ?
मारे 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 मारे, मेरो घुँडा भाँच्यो जस्तो छ, कुइनो मर्क्यो जस्तो छ, यता दाँत दुखिरहेको छ। नि मरे मरे म मरे।
जाबो एक दुईटा कचौराले कुइनामा र घुँडामा लाग्दैमा कोही मान्छे मर्दैन, नाटक नगर्दा हुन्छ। खुर्क हात धोएर भात र रोटी घिच्न आए हुन्छ।
आफूलाई यहाँ दाँत दुखेर मर्नु भएको छ, तेरो भात पनि तै घिच, तेरो रोटी पनि तै घिच। गएँ म जचाउनलाई दाँत। एैया, यही कचराले हानेर मरिकि होइनस्, घिच तै मर।
होइन, दुख्न पनि के के दुख्छ, धेरै नाटक गर्नु पर्दैन त्यहाँ। के के जचाउनु पर्ने हो जचाएर खुरुक्कै यहाँ घिच्न आउने।
ल आउनुहोस् आउनुहोस्, सिल्टीमोड स्वास्थ्य चौकीमा जचाउनुहोस्, विभिन्न पुरस्कारहरू पड्काउनुहोस्। इन्जेक्सन दिँदाखेरि सिटामोल फ्री, रगत जाँच गर्दा दिशा जाँच फ्री। मनको सेवा, दन्त सेवा, धनको सेवा, अन्त सेवा, लुतेरिया फुतेरिया लबरिया सबैको होलसेलमा उपचार गरिन्छ, खल्ती भरिन्छ।
डाक्टर साहब
हजुर
मलाई हेरिदिनुहोस् न छिटो।
हेरिरहेको छु।
त्यसरी हेर्ने भनेको हो त।
ए अँगालो हालेर हेरौँ कि हजुरको काखमा सुतेर हेरौँ?
चुप लाग्नुहोस्, मलाई गाह्रो भयो, म बिरामी भएँ।
कुन बिरामी? मायाको बिरामी कि जिउ बिरामी?
कस्तो छिल्लिएको डाक्टर तपाईँ त, मेरो दुख्यो के?
के दुख्यो? मन दुख्यो कि तन दुख्यो?
मेरो दाँत दुख्यो यहाँ।
तलतिर दुख्यो कि माथितिर दुख्यो?
के का तलमाथि भन्नुहुन्छ? मेरो यहाँ तलको बङ्गारा दुख्यो।
आ ठिक्क पर्यो भनेर अरूले भन्लान्। तपाईँ यसो गर्नुहोस्, यतापट्टि कोठामा गएर एउटा हम्मर ल्याउनुहोस्,
हमर किन?
तपाईँको तलतिर दाँत निकाल्न।
हँ?
कहाँ गयो बिरामी?
मरे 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 मरे, आया मरे मरे, खायो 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 खायो
आयो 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 आयो।
खायो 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 खायो। अनि के आयो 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 भनेर कराइरहेको? ए भाइ, यहाँको डाक्टर खोइ?
डाक्टर देखेन, डाक्टर मै हो नि,
ए तिमीहरू डाक्टर? हेर्दा त कन्डक्टर जस्तो छौ, कसरी भयो डाक्टर? हेर आजभोलि त अब यो बिरामीभन्दा डाक्टर धेरै छन्। तिमी के को डाक्टर? मुखको डाक्टर कि कानको डाक्टर कि आँखाको डाक्टर कि नाकको डाक्टर कि घाँटीको डाक्टर कि छातीको डाक्टर कि घुँडाको डाक्टर कि पैतालाको डाक्टर कि औँलाको डाक्टर, के को?
अलराउन्डर डाक्टर, खुट्टाको नङदेखि टाउको रौँसम्मको डाक्टर। अरूले जिउको अङ्ग छुट्याएर पढे, मैले होल बडी पढेँ।
ल त्यसो भए मलाई चेक गर नि त।
डाक्टरले त्यसै चेक गर्छ, पहिला आफ्नो खल्ती चेक गर न, उता गएर नाम लेख, चिट काट, ल खुरुक्क पैसा निकाल त।
ल अचम्मै कुरा गर्छ यो डाक्टरले त, पहिला के भयो कसो भयो भनेर सोध्दैन, सुरुमै पैसा पो माग्छ त। ए डाक्टर, पहिला बिरामीलाई के भयो कसो भयो भनेर सोध्नु पर्दैन?
लु के भयो भनौ न त।
मैले किन भन्ने, तिमी आफै पत्ता लगाऊ न मलाई के भएको छ भन्ने कुरो। पैसा चाहिँ तिमी लिने, अनि मैले चाहिँ यसो भयो उसो भयो भनेर तिमीलाई भनिराख्नु पर्ने?
हेत्तेरी, पहिला रोग त भन्नु पर्यो नि, के भयो कसो भयो कहाँ दुख्यो?
दाँत दुख्यो, दाँत दुखेर मर्नु भएको छ यहाँ।
ए मलाई अघि नै शङ्का लागिरहेको थियो,
अनि के सुँगुरले जुन हेरे जस्तो टुवा परेर मलाई हेरिरहेको त? खुरुक्क चेक गर न मेरो दाँत।
फिस तिर्नु पर्यो नि, फिस, दाँत हेरेको।
फिस त पछितिर नि हुन्छ नि, पहिला चेक गर न यहाँ मलाई।
अह हुँदैन, पहिला ढेवा अनि मात्रै सेवा।
अरे होइन, यी डाक्टरहरू किन यसरी पैसा पछि लागेका होलान्?
हामीले पढेर डाक्टर हुँदा खर्च भएको पैसा उठाउनु परेन।
ल अचम्म। आइया, होइन यो दाँत जचाएको चाहिँ नि कति हो भन न त?
क्याम्पमै 850।
850। आमामामामामामामामा, आइया, अनि यो त साह्रै महँगो भएन भने 100मा हुँदैन?
हुँदैन। तपाईँको के पारा हो स्वास्थ्य चौकीमा आएर बार्गेनिङ गर्ने? यो रत्नपार्कमा राखेको लुगा पसल हो र? यो त सिल्टीपुर स्वास्थ्य चौकी हो, के सम्झेछ? हामी के नाङ्ले पसले हो र व्यापार गर्न बसेको?
यो पनि त एक किसिमको नाङ्ले पसल जस्तो त हो नि, लुगा पसल जस्तो त हो नि। तिमीहरू डाक्टर पनि कम्ताका छौ, व्यापारी भन्दा खतरा छौ, खतरा। नाङ्ले पसल र अरू पसल लुगा पसलले त उस्तै पर्यो भनेदेखि बिन्ती पिसायो भनेदेखि उधारोमा दिन्छन्। तिमीहरू डाक्टरले बिरामीलाई कहिले उधारोमा जाँचेका छौ? अरू अरू पसलेले त पहिला सामान हेरेर अनि पैसा लिन्छ, तिमीहरू त पहिल्यै चाहिँ नि पैसा लिएर बिरामीको उपचार गर्न थाल्छौ।
बताउने होइन, अहिले सुई हालिदिन्छु अनि थाहा पाउने। डाक्टरसँग बढी निखोज्ने होइन है, मैले भन्दैछु। हामी त लाइसेन्स प्राप्त, ट्रेनिङ पास, जिउँदैलाई नि बनाइदिन्छौ लास। ल जचाउने हो कि होइन छिटो भन।
तिमी भन न, 100मा जान्ने कि नजान्ने?
अह, म त 100मा ज्यान गए पनि जाँच्दिनँ।
नजाँचे नजाँच नि त। तिम्रा मात्र यो सिल्टीमुर स्वास्थ्य चौकी छ र यस्ता स्वास्थ्य चौकी त ठाउँ ठाउँ गल्ली गल्लीमा छ। म अन्तैतिर गएर जान्छु नि।
हे तेरी, कहाँ जान लाग्या, म 100मै जाँचिदिन्छु, बस्नुहोस् अब। भयो।
मैले त सोध्दै थिएँ नि, अझै कम भन्न पर्ने रहेछ। यो डक्टरले त 50मा जाँच्ने रहेछ, बेकार 100 भने यसलाई 50 त बढी नै भयो नि।
ल ल धेरै नबोल्नुहोस्, कुन चाहिँ दाँत दुख्छ?
मेरो डाक्टर साहब, म उठेर भन्छु है डाक्टर साहब, यहाँ पछाडिपट्टि दुख्छ।
के को ऐया, मैले केही गरेकै छैन।
तपाईँ डाक्टरको खुट्टा कहाँ छ हेर्नुहोस् यहाँ, तपाईँको खुट्टाले मेरो खुट्टा कुल्चेर ऐया गरे नि।
Sorry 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 sorry.
के का सरी सरी गर्ने बेला मन परी अहिले नि सरी सरी भनेर हुन्छ।
ल आ गर्नुहोस्।
आ आ
अझै अलि अझै अझै गर्नुहोस्।
आ आ ए डाक्टर साहब, मेरो मुखभित्रै छिरेर चेक गर्न थाल्यो क्या हो? कति आ गर्ने?
ल ल ल ल, बिस्तारै बिस्तारै म राम्रोसँग चेक गर्छु है।
अनि गर्नु पऱ्यो नि त। एैया, दुखेर मर्नु भइसक्यो दाँत।
ल लामो सास फेर्नु त, अझै लामो, अझै।
के को लामो सास फेर्नु? पहिला तिम्रो यो काना लाउ न त्यहाँनिर।
ए सरी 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 सरी। ल लामो सास फेर्नु, अझै लामो, अझै लामो एकचोटि।
अनि कस्तो लामो डक्टर रहेछ, कति लामो सास फेर्नु भएन, चेक भएन।
ल भयो, ल बस्नुहोस्। रिसाउनु हुन्न के बिरामी मान्छे। ल भन्नुहोस्, दिशा कस्तो आउँछ?
अत्तर सरेर हिँडेका मान्छे जस्तो बाख्ना आउने होइन, गनाउने आउँछ नि।
ल त्यसो भए दिशा पिसाब दुवै जताउनु पर्छ तपाईँको।
होइन यो डक्टरले के भन्छ? मान्छेको यहाँ दाँत दुखिरहेको छ, दाँतको उपचार गर्नु छैन, दाँत चेक गर्नु छैन, दिशा पिसाब पो चेक गर्ने भन्छ त। अनि दिशा पिसाब र यो दाँतसँग के सरोकार छ? किन जचाउनु पर्यो त्यो दिशा पिसाब?
त्यही भएर त हामी डाक्टर भएको, तपाईँहरू बिरामी भएको। धेरै कुराको विचार गर्नुपर्छ। तपाईँको दाँत दुख्या होइन?
हो त, दाँतै दुख्या हो कि।
दाँत दुखेपछि तपाईँले केही खानेकुरा खानु भएको छ?
कहाँबाट खानु? खान सक्ने भए पो खानु, चपाउन केही हुँदैन, हाल्यो कि टनक टनक दुख्छ।
अनि केही नखाएपछि पेट खराब हुँदैन? ग्यास्ट्रिक हुन्छ पेटमा, अनि दिशा जाँच्नु परेन?
ल ठिक छ, तिम्रो भनाइअनुसार दिशा त त्यसरी जाँच्यो ठिकै भयो, अनि पिसाब चाहिँ किन जाँच्नु पर्यो?
अब खाना केही नखाएपछि पानी त धेरै खानुभयो होला नि।
पानी त सलल्ला निल्ने त हो नि, केही अप्ठ्यारो नहुने, कति पियो पियो।
अनि पानी धेरै पिएपछि पिसाब धेरै लाग्छ। पिसाब धेरै लागेपछि कस्तो पिसाब लाग्यो, किन धेरै लाग्यो भनेर चेक गर्नु परेन?
हेर डाक्टर, म यो दिशा पिसाब केही पनि जचाउन्न। जाँच्न मन भएदेखि खुरुक्क तिमी मेरो दाँत जाँच्देऊ, होइन भनेदेखि म अन्धै जान्छु।
हे तेरी, ल ल भयो, तपाईँको दिशा पिसाब केही पनि म जाँच गर्दिनँ। ल अब दाँत हेरौँ है त। आ गर्नुहोस् त।
आ गर्ने अहिले यस्तै उठेर गरौँ कि बसेर यहीँबाट गरौँ है। आ
खै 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 खै, ओहो, तपाईँको दाँत त किरै किराले खाएर रहेछ, फुकाल्नुपर्छ।
मलाई नि शङ्का लागेको थियो कि डाक्टर, जसरी हुन्छ त्यो किराले खाएको दाँत चाहिँ फुत्त निकालिदेऊ त।
त्यति सजिलै कहाँ हुन्छ यो किराले खाएको दाँतलाई फुकाल्न? यो किराले खाएको दाँत फुकाल्नुभन्दा पहिला माथिको चारवटा तलको चारवटा फुकाल्नुपर्छ।
माथिपट्टिको चारवटा, तलको चारवटा, अनि आठवटा दाँत चाहिँ किन फुकाल्नु नि?
बाटो बनाउनु पर्दैन भित्र, बाटा बाटाको ढुङ्गा मुढा पन्छाउँदै जानु पर्यो नि।
होइन के नचाहिने कुरा गर्छ नि यी डाक्टर? होइन यो डाक्टर हो कि डोजरको ड्राइभर हो? अब यो किराले खाएको दाँत फुकाल्नको लागि आठवटा दाँत किन फुकाल्छ? फुकाल्न चाहौ भने खुरुक्क मेरो किराले खाएको दाँत फुकाल, होइन भनेदेखि म अन्ततिर जान्छु।
ह्या तेरि कहाँ जाने कुरा गर्नुभएको, म किराले खाएको दाँत मात्र निकाल्छु। ल बस्नुहोस्।
अहिलेदेखि बसिरहेको छु नि, हस् आरामले बसेँ।
कहाँ दुख्छ रे?
मैले अघि नै भने होइन तिमी डाक्टरलाई यहाँ पछाडि दुख्छ कि यहाँ पछाडिपट्टि? यो मुखा ताकेर के गर्ला?
दाँत फुकाल्न।
मुखाले हानेर नि कहीँ दाँत फुकाल्छ? दाँत फुकाल्न त नदुख्ने औषधि खुवाउनु पर्दैन? के तालको डाक्टर यार। र झन्डै एउटा होइन 10वटै दाँत झारिदिएको थियो।
ह्या तेरि, मैले हान्न मात्रै खोजेको, केही होइन, हानिहाले त छैन नि। फुकाल्न त म नदुखाइकन फुकालिहाल्छु नि।
नदुखाउने औषधि दिएर चाहिँ नि मेरो दाँत फुकाल्ने भए फुकाल डाक्टर, होइन भने म त अन्ततिर जान्छु।
ह्या तेरि, ल बस्नुहोस् बस्नुहोस्, मैले तपाईँले भने जसरी नै दाँत फुकालिदिन्छु। एकछिन बस्नु है। ला बर्बाद भयो नि, आजै नदुखाउने औषधि सकिएछ, अब के गर्ने?
अब के गर्ने के नगर्ने भन्ने कुरा त तिम्रो हो डाक्टर, मेरो त यहाँ दाँत टनक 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 भएर दुख्न थालिसक्यो, म त अन्ततिर जान्छु अब।
कहाँ जाने भने छ औषधि छ, एकछिन है। अब यिनलाई हिजो आइती दाइले लिएर आएको रक्सी 2-4 गिलास खुवाउँछु, अनि यिनको दाँत फुकाल्छु।
डाक्टर साहब अनि के हो
यो चल्छ
यो? किन नचल्नु, मजाले चल्छ नि। बुढीले असाध्यै किच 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 गरिरहन्छ है। म त भट्टीतिर छिरेर मस्तले दिएर अनि घर जाने हो, बुढीसँग झगडा गर्ने हो। चल्छ किन नचल्ने, अहिले जमाना नचल्ने भन्ने हुन्छ।
हो त?
अनि ए छ एैया, एक माने हो कि दुई माने हो? कति थोरै हाले अलि हाल्नु न, कस्तो लोभी डाक्टर यार। लसुन प्याज केही छैन, सितन बिना पितन।
केही छैन।
कडा छ,
छोयो?
कहाँ छ यति छ।
अब अलि धेरै दिन्छु।
के भने अरे?
अलि झुम्म भयो कि भएन, निन्द्रा लाग्न थाल्यो कि थालेन भनेको नि।
निन्द्रा त तिमीलाई लाग्ला, मलाई त झुम्म भएको छ है, कता कता रिङ्गटा लाग्छ। अनि यहाँ त 5वटा डाक्टर पो देखेँ त मैले, 5वटा डाक्टर।
ल अब म यसले ड्याङ्ग हानेर त्यो किराले खाएको दाँत ट्याक्क निकालिदिन्छु।
के रे, के भनिस् डाक्टर तैँले? मलाई रक्सी खुवाएर मलाई मताएर यो खुर्पा हो कि भैँसियाको पिँडले यसले मलाई गाला हानेर मेरो बङ्गारामा हानेर किरा लागेको बङ्गारा झार्न खोजे तैँले। हेर अब यी खुकुरी पनि यही रहेछ, यही खुकुरीले तँलाई हानेर मेरो चाहिँ नि किरा लागेको दाँत होइन, तेरो चाहिँ बङ्गारा यहाँ ठाउँको ठाउँ झार्न सकिन भने म पनि पिस्ने होइन, बुझिस्?
पर्दैन हजुर, पर्दैन, मलाई माफ दिनुस्।